This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
हाम्रो बीचमा आजको जनता जान्न चाहन्छन् कार्यक्रममा डाक्टर सिके राउत हुनुहुन्छ, जनमत पार्टीको केन्द्रीय अध्यक्ष। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
तपाईँले हिंसात्मक गतिविधि छोड्नुभयो, हतियार छोड्नुभयो, तर जनकपुरमा तपाईँले जुन दुर्व्यवहार गर्नुभयो नि मान्छेमाथि, किन त्यस्तो गर्नुभयो तपाईँको पार्टीले?
सबभन्दा पहिला हामीले हतियार कहिले उठाएका थियौँ? तपाईँले हिंसा छोड्नुभयो, हामीले हिंसा कहिले गरेका थियौँ?
तपाईँले भूमिगत शैलीमा त्यतिखेर काम गरेको होइन।
भूमिगत शैली भनेको हतियार उठाउनु चाहिँ होइन।
तपाईँसँग हतियार सधैँ छैन।
हामीसँग कहिले हतियार थियो त्यही त भन्दैछु। अब त्यस्तो गलत प्रचार गरेपछि हुन्छ र?
तपाईँले यसो मान्छेको हत्या गर्नु भएको छैन?
कुन चाहिँ मान्छेको हामीले हतियार छ? राज्यले पो हाम्रो मान्छेलाई हत्या गरे हो र, होइन? राज्यले राममनोहर यादवलाई समातेर हिरासतभित्र हत्या गरेको, हामीले त बदलामा फुल पो दियौँ राज्यलाई। त राज्यले त्यति बेला पनि मान्छेको हत्या गरेर, हाम्रो मान्छेको हत्या गरेर लास समेत 5 महिनासम्म दिएन।
तर खानेपानी डिभिजन कार्यालय जनकपुरको प्रमुखलाई तपाईँले के गरेको त्यहाँ?
तपाईँले भन्न मिल्दैन, त्यो जनताले आक्रोशमा जनकारवाही गरेका हुन्।
जनताले गरेको हो त, तपाईँको पार्टीले गरेको होइन, तपाईँको निर्देशनमा भएको होइन।
होइन, मेरो निर्देशनमा त हुँदै होइन। सबभन्दा पहिलो कुरा
अर्धनग्न बनाएर मान्छेलाई नाङ्गै सडकमा घुमाउने अधिकार छ तपाईँलाई?
पार्टीले पनि गरेको होइन।
डाक्टर सिके राउत, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
आक्रोशित जनताले त्यहाँ जनकारवाही गरेका हुन्। यसमा चाहिँ एकदम सिधा छ जनकारवाही जनताले।
जनकारवाही किन गर्ने क्या?
अब
तपाईँले कानुन हातमा लिनु मिल्छ?
अनि कानुनले चाहिँ जनताको संरक्षण नगरेपछि, कानुन चाहिँ आफू अनुसार नचलेपछि, अनि कानुन चाहिँ भ्रष्टाचारीलाई संरक्षण गर्न थालेपछि त जनता नै सार्वभौम सत्ता सम्पन्न हो। जनताले चाहिँ जनकारवाही गर्यो, त्यसमा के फरक पर्छ?
होइन, जनकारवाही गर्नुपर्ने कारण आधार दिनुहोस् न।
आधार दिए नि, जुन देशको संविधानले जनताले रक्षा गर्न सकेन, जुन देशको कार्यपालिकाले रक्षा गर्न सकेन, जुन देशको न्यायपालिका आफै यस्तो विधि भ्रष्टाचारमा लिप्त छ, जुन देशको व्यवस्थापिका आफै बिकेको छ विदेशीको हातमा, त्यो देशमा जनताले अरू के विकल्प रहन्छ बाँकी?
भन्नुहोस्।
जनताले आफ्नो विकल्प खोजेका हुन्।
होइन, जनताले विकल्प खोजेका छन्, तर मान्छेलाई हिर्काएर नाङ्गै सडकमा कुदाएर समस्या समाधान हुन्छ?
अरू मुख सिधा मुखले नसुनेपछि छोटे राजाहरू उल्टा जनताले हप्काएपछि जनताले पनि जवाब दिएका हुन्।
मलाई बताउनुहोस् न। कानुन हातमा लिएर सबै काम गर्न पाइन्छ?
होइन, कानुन हातमा लिएर यो सरकारले, बन्दुक हातमा लिएर सरकारले जनता मार्न पाउने अनि जनताले चाहिँ आफ्नो सुरक्षा गर्न नपाउने हुन्छ र?
नेपालको संविधानले तपाईँलाई त्यो अधिकार दिएको छ।
जनता आखिर संविधानमा, यही संविधानमा जनता नै सार्वभौम सत्ता सम्पन्न हो।
जनकपुरमा छ नि, तपाईँले जुन व्यवहार गर्नुभयो, जुन नीति अङ्गीकार गर्नुभयो, त्यसको त चौतर्फी आलोचना भयो डाक्टर सिके राउत।
तपाईँ अझै पनि सामाजिक सञ्जालमा गरेको सर्वे नै हेर्नुहोस्, कमेन्ट नै हेर्नुहोस्, सबैले तारिफ गरेका छन्, जनता त जय जयकार गरेका छन्।
मैले सर्वे हेरेको छु, नागरिकलाई त्यसरी नाङ्गै सडकमा घुमाउन मिल्दैन, त्यो अधिकार तपाईँलाई छैन सरकारी कर्मचारीलाई।
मलाई त अहिले हिमाल पहाड तराईबाट फोन आउँछ कि सर यता पनि आउनु पर्यो, यता पनि जनकारवाही गर्नु पर्यो भने त्यत्रो डिमान्ड हिमाल पहाड तराईमै पुरा मधेसभरि भइरहेछ भने यो जनकारवाहीले कसले गरेको छ विरोध?
होइन, जनकारबाही गर्ने अवस्था हाम्रो देशमा सिर्जना भयो आज।
एकदम। अब योभन्दा कहिले सृजना हुन्छ त? प्रहरीले उल्टा भ्रष्टाचारले संरक्षण गर्ने राज्य कहाँ छ ल भन्नुहोस् त, राज्य कहाँ छ?
राज्य छैन, नेपाल प्रहरी छैन, सशस्त्र प्रहरी छैन, नेपाली सेना छैन, सुरक्षाकर्मी छैन।
नेपाल प्रहरी त जनताले दमन गर्नलाई हो, जनताले सुरक्षा कहाँ गरिरहेको छ? अस्ति नै जनता नेपाल प्रहरीले के गर्यो? भ्रष्टाचारीले चाहिँ घुम्न दियो, तर जो मान्छे चाहिँ भ्रष्टाचार विरोधी होइन, भ्रष्टाचार हुनु हुँदैन भनेर त्यहाँ धरना दिए, तिनीहरूलाई समातेर आज मुद्दा लगाइदिए। यस्तो अत्याचारी प्रहरी भएपछि भोलि त जनता प्रहरीको प्रतिकारमा पनि उत्रन्छ। म यो सार्वजनिक रूपमा भन्न चाहन्छु, प्रतिकारमा उत्रन्छ र आफ्नो सुरक्षा आफै गर्न बाध्य हुन्छ जनता चाहिँ
त्यसो भए जनता सुरक्षाकर्मीको प्रतिकार उभिन्छ?
उभिन्छ। यदि यही तरिकाले सुरक्षाकर्मीले हत्याराहरूलाई संरक्षण दिने हो, होइन?
त्यो किसिमको छ नि सम्भावना संयन्त्र छ हाम्रो देशमा। राज्य शक्तिशाली छ, राज्यको अगाडि नागरिकको के लाग्छ?
राज्य शक्तिशाली छ, जतिसुकै राज्य शक्तिशाली भएपछि जनताभन्दा ठुलो शक्तिशाली हुनै सक्दैन। फ्रान्समा देखाइदियो त्यति बेला फ्रेन्चका जनताले आन्दोलन, त्यहाँका ठुला ठुला तानाशाहलाई ढालेका छन् जनताले। जनताभन्दा ठुला कुनै पनि राज्य शक्ति हुँदैन। हजारौँ लाखौँ बन्दुक लिएका यी सेनाहरू हुन सक्दैन। हाम्रो देशमा कति सेना पुलिस छ? 2.5 लाख सेनाले तपाईँको 3 करोड जनताले नियन्त्रण गर्न सक्छ?
उनीहरूले चाहिँ आधिकारिक रूपमा संविधानद्वारा संरक्षित अहिले गुन्डाको रूपमा काम गर्दैछन्। उनीहरूले भ्रष्टाचारीले संरक्षण गरिरहेका छन्, उनीहरूले बलात्कारीले संरक्षण गरिरहेका छन्, उनीहरूले हत्याराले संरक्षण गरिराखेका छन्। यहाँ जनताले संरक्षण गर्ने खालको प्रहरी र सेना हुनु पर्यो, अनि मात्र उनीहरूको जीवन सुरक्षित हुन सक्छ।
तपाईँ यही राज्य संयन्त्रसँग सम्झौता गरेर खुला भएको होइन डाक्टर सिके राउत?
ठिक छ, सम्झौता गरेको, तर के जनताले आफ्नो जीवनसँग सम्झौता गर्न सक्दैन? जनता त आफ्नो रक्षामा उत्रिन्छ नि।
तपाईँले राज्यलाई मानेर आउनुभएको होइन, राज्यको नीति नियम र संविधान मानेर तपाईँ खुला भएको होइन।
राज्य मानेर आएको हो, तर राज्यले हामीमाथि दमन गरोस् भनेर आएको होइन, राज्यले भ्रष्टाचार गरोस् भनेर हामी चाहिँ आएको होइन, राज्यले भ्रष्टाचारमा गर्न छुट दियोस् भनेर हामी आएको होइन। राज्य यदि आतङ्कमा उत्रिन्छ, राज्य यदि भ्रष्टाचारमा लिप्त हुन्छ, यदि यहाँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका यो तवरले भ्रष्ट हुन्छ भने जनता चाहिँ ओर्लिन्छ। आज होस् भोलि होस् जनता ओर्लेर सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्छ। यो ठोकुवाको साथ म भन्छु।
तर भ्रष्टाचारलाई कारवाही गर्ने त अख्तियार छ नि, संयन्त्रहरू छ नि, संवैधानिक निकायहरू छ नि डाक्टर सिके राउत,
अख्तियारले के गरिरहेको छ? कसलाई गरियो? अख्तियारले कसलाई गरियो? आफै अख्तियारका आयुक्तले, प्रमुख आयुक्तले यत्रो ठुलो भ्रष्टाचार गरेर अनि सुनको जलप लगाएको सोफामा बसेको तपाईँले देख्नु भएन? अहिले पनि अख्तियार कसलाई समात्छ? 500-1000 रुपियाँ घुस खानेले समातेर नौटङ्की गर्छ, अनि ठुला ठुला भ्रष्टाचारले चाहिँ कमिसन लिएर यी आयुक्तहरूले काम गरेका हुन्छन्। त्यो भएर अख्तियारले काम गर्ने भयो। हामी त अख्तियारको कार्यालय पनि घेरे गरेका थियौँ। अख्तियार आफैले प्रदेश नम्बर 2 सरकारमाथि छापा पनि मार्यो भ्रष्टाचार छ भनेर। तर हामीलाई के फोन आयो त्यही अख्तियारबाट कि होइन फाइल तयार छ, रेडी अवस्थामा छ, तर काठमाडौँबाट हामीमाथि दबाब आइरहेको छ यो मुद्दा दर्ता नगर्नलाई। अनि हामी अख्तियारको कार्यालय, बर्दिवास कार्यालय घेरो गर्न पनि जनता त्यहाँ पुगे, तर अहिलेसम्म मुद्दा किन दर्ता भएन? त्यो अख्तियारले जवाब दिनु पर्यो। अख्तियारले कति प्रतिशत कमिसन प्रदेश सरकारबाट पाएपछि कति करोड कति अरब पायो प्रदेश सरकारबाट कि त्यो मुद्दा अगाडि बढेन? त्यो जनता जान्न चाहन्छ, अख्तियारले जवाब दिनुपर्छ।
होइन? तपाईँले जागेश्वर कुशवाहालाई जुन किसिमको व्यवहार गर्नुभयो, नग्न बनाएर घुमाउनु भयो नि, नगर परिक्रमा गराउनु भयो नि, त्यो सही हो?
एकदम जनताले कारवाही गरेको हुन्, एकदम सही हो, एकदम सही हो।
ठ्याक्कै भन्नुहोस् है, तपाईँ सही हो, त्यसमा तपाईँलाई पश्चाताप छैन?
जनतासँग अरू कुनै विकल्प छैन, कुनै पछतावा पनि, हामीलाई गौरव छ जनताले गरेको यो कुराप्रति हामीलाई गौरव छ।
तपाईँले कार्यकर्ताले गल्ती गर्यो भनेर भन्न सक्नु हुँदैन।
पुरा नेपालका 3 करोड जनताले गौरव गरिराखेका छन् यो कुरामाथि। अब जसले भ्रष्टाचारै गरेका छन् उनीहरू त मुटुमा चिसो पस्ने भयो कि हामीमाथि पनि यस्तै कारवाही हुनसक्छ। अनि दुई चारजना ती भ्रष्टाचार, 2-4% त्यो भ्रष्टाचारीहरूले मात्रै विरोध गरेका हुन्, जनता त जय जयकार गर्दैछन् नि।
त्यसो भए जागेश्वर कुशवाहाले भ्रष्टाचार गरेकै हो?
भ्रष्टाचार गरेकै हो जनताले तानाशाही, सबै प्रमाण छ, त्यहाँ प्रमाण किन नहुनु?
त्यो प्रमाण छ तपाईँसँग? कति भ्रष्टाचार गर्नुभयो उहाँले?
उहाँले एकदम करोडौँ करोड भ्रष्टाचार गर्नुपर्छ, यसमा कुरै छैन नि।
तपाईँले अख्तियार बोलाएर भन्न सक्नु पर्दैन, अख्तियारलाई जानकारी दिनु पर्दैन।
अख्तियारलाई त हामीले प्रमाण सहित दिएका छौँ। अख्तियारले कतिजनाले कारवाही गर्यो, अख्तियारमा परेका उजुरीमध्ये कतिले कारवाही भयो, त्यहाँ अख्तियारले प्रतिशत लिँदै छाड्ने मात्रै हुन्, तपाईँले देख्नुभएकै छ।
तर कपडा खोलेर अर्धनग्न बनाएर कारवाही गर्नु त मानवाधिकार विपरीत भएन भने
अनि यहाँ मानव अधिकार त सबभन्दा मानव अधिकारको उल्लङ्घन भनेको भ्रष्टाचार गर्न छुट दिनु हो, जनताको करबाट पालिएका यी मान्छेहरू सामन्ती शैलीमा जनतासँग कुरा गर्नु हो, प्रहरीले निर्दोष जनताले समातेर हिरासतभित्र हत्या गर्नु हो, राज्यले चाहिँ यो विधि जनतालाई दमन गर्नु, त्यो चाहिँ मानव अधिकारको उल्लङ्घन। त्यसको बारेमा बोल्ने कहाँ छ यो एनएचआरसी, कहाँ छ मानव अधिकार संरक्षण?
होइन? खानेपानीको पाइप फुट्यो भन्दैमा प्रमुखलाई छ नि त्यस्तो अमानवीय व्यवहार गर्न पाइन्छ?
अमानवीय व्यवहार भनेको के हो? जनताले त्यहाँ गरेको हो। अमानवीय व्यवहार भनेको त भने नि सामन्ती शैलीमा त्यही जनतासँग कुरा गर्नु हो। अमानवीय व्यवहार त्यहाँ जनताले झेल्दै आएको छ। त्यहाँ मात्रै होइन, मालपोत कार्यालय जानुहोस्, यातायात कार्यालय जानुहोस्, एउटा सानोभन्दा सानो कर्मचारीले जनतासँग
होइन? ठुल्ठुला भ्रष्टाचारीलाई तपाईँ समात्न सक्नुहुन्छ, अर्धनग्न बनाउन सक्नुहुन्छ देशको?
होइन, सबैलाई नसके पनि तपाईँले 100वटा भ्रष्टाचारले मात्रै गरेर हेर्नुहोस् न,
एउटा कर्मचारीलाई तपाईँले बनाएर समस्या समाधान हुन्छ? कर्मचारीलाई कारवाही गरेर समस्या समाधान हुन्छ?
हुन्छ किन हुँदैन? ल तपाईँले त्यो दिन मात्रै एउटा कारवाही हुँदाखेरि त्यहाँ गएर जनकपुरमा हेर्नुहोस् कति छिटो छिटो काम भइरहेको छ। तुरन्तै एउटा मात्रै कारवाही हुँदाखेरि तुरन्त रोलरहरू चाहिँ सडकमा चल्न थालेका छन्, तुरन्त काम चाहिँ सरकारी कार्यालयमा हुन थालेको छ। एउटाले कारवाही, सानो कारवाही जनताले गर्दा यति प्रगति हुन्छ भने 100वटा, म त भन्छु हिमाल पहाड तराईमा जनता जागेर यी अत्याचारी भ्रष्टाचारले यसै गरी कारवाही गरोस् अनि हेर्नुहोस् चाहिँ कसरी भ्रष्टाचार कम हुन्छ। त्यो कुरा राज्यले छुट दिएर चाहिँ उनीहरूलाई संरक्षण दिएर चाहिँ यहाँ भ्रष्टाचार बढेको।
होइन? कर्मचारीलाई कुट्दैमा, कर्मचारीलाई समात्दैमा, कर्मचारीलाई छ नि नाङ्गै सडकमा कुदाउँदैमा, परिक्रमा गराउँदैमा समस्या समाधान हुन्छ?
कर्मचारीहरूले मात्रै होइन, यो भ्रष्ट जनप्रतिनिधिहरू, राजनीतिक संरक्षण गर्ने ती नेताहरू समेतलाई, ती पार्टीहरूले समेतलाई जनकारवाही गर्नुपर्छ। अनि चाहिँ यो देशमा भ्रष्टाचार आफै नियन्त्रण हुन्छ, अन्यथा चाहिँ सबै तलदेखि माथिसम्म भ्रष्ट छन्, यहाँ चाहिँ अरू कुनै विकल्प रहेन जनतासँग।
हाम्रो देशमा अर्बौँ खर्बौँ करोडौँ भ्रष्टाचार गर्ने मान्छेहरू छन्, तपाईँहरूको ध्यान त्यता जाँदैन।
छन्, जान्छ किन नजानु, तर चरणबद्ध रूपमा हुन्छ नि।
डाक्टर सिके राउत, ठुला माछालाई तपाईँ समात्न सक्नुहुन्न।
एकैचोटि तपाईँ एकैचोटि माथि त पुग्नुहुन्न नि, स्टेप अनुसार नै जाने हो, स्टेप अनुसार गइराखेका छन् जनता, त्यहाँ पुग्छ नि त्यहाँ।
त्यसमा तपाईँ कालोबजारीलाई, बिचौलियालाई, भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ अब सडकमा समातेर?
म मात्रै होइन, जनताले गर्छन्।
तपाईँको पार्टीको रणनीति त यो अब।
यदि यिनीहरू सुध्रेन, यदि अझै जनतामाथि दमन गरिराखे, यदि यस्तै राज्यले भ्रष्टाचारले छुट दियो भने दमन गर्नमा जनता उत्रिन्छ, ठुलो एउटा महाआन्दोलन हुन्छ। अब पुरै नेपालभरि महाआन्दोलन हुन्छ यो भ्रष्टाचारको विरोधमा,
कस्तो किसिमको महाआन्दोलन, किन चाहियो महाआन्दोलन?
भ्रष्टाचारको विरोधमा महाआन्दोलन हुन्छ। यी सब भ्रष्ट पुराना पार्टीहरू जसले पुरै यो देशलाई बर्बाद गरेका छन् तिनीहरूको खिलाफमा आन्दोलन हुन्छ र यहाँ पुरै व्यवस्था नै परिवर्तन गर्ने अवस्था पनि आउँदैछ। यहाँ चाहिँ
हाम्रो देशमा व्यवस्था परिवर्तन हुन्छ डाक्टर सिके राउत?
व्यवस्था र पात्रहरू पनि
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प तपाईँले देख्नु भएको छ?
होइन, व्यवस्था र पात्रहरू पनि परिवर्तन हुन्छ।
सिस्टमको विपक्षमा तपाईँ।
किन विकल्प छैन? त्यहाँ टुल्सहरू हुन्छ नि, टुल्सहरू पुरा अधिकार सम्पन्न टुल्सहरू हुन्छ, अनि त्यसपछि काम कारबाही अगाडि बढ्छ नि।
त्यसो अहिलेको व्यवस्था असफल भयो, गणतन्त्र लोकतन्त्र ठ्याक्कै भन्नु संहिता।
होइन, गणतन्त्र हामी कहाँ गणतन्त्र र लोकतन्त्र छ? यो गणतन्त्र नाम मात्र बनाना रिपब्लिक भन्छौँ नि, यसलाई त्यो मात्रै हो। यहाँ त जनता राज, हामीले ल्याउन खोजेको त जनता राज हो, जहाँ हरेक जनताले यस्तो लाग्छ होइन मैले भनेको कुरा भइराखेको छ। यहाँका कर्मचारीहरू जनताका सेवक हुन्, नोकर हुन्, नेताहरू जनताका नोकर हुन्, त्यस्तो खालको व्यवस्था हुनु पर्यो। अहिले के छ? सबभन्दा ठुलो भनेको भ्रष्ट नेता, अनि सबभन्दा सामन्ती रवाफ उसकै, अनि उसलाई चाहिँ राज्यले संरक्षण गर्ने, उसलाई अदालतले संरक्षण गर्ने, उसलाई अख्तियारले संरक्षण गर्ने, त्यस्तो खालको व्यवस्था जनताले खोजेको होइन। त्यो गणतन्त्रको नाममा दुरुपयोग हो, त्यो संहिताको नाममा दुरुपयोग हो।
तर यो व्यवस्था उत्कृष्ट व्यवस्था हो नि।
होइन, उत्कृष्ट व्यवस्था हो, तर पात्र त त्यही हुन् नि।
गणतन्त्र भनेको लोकतन्त्र भनेको
अहिले
संसारमा छ नि, प्रजातन्त्रको विकल्प छ, लोकतन्त्रको विकल्प छ, मलाई बताउनुहोस्।
15-15 पटक मन्त्री भएकै त्यही मान्छे होइन। प्रजातन्त्र भनेको त प्रजातन्त्र भनेको यस्तो त हुँदैन हौ। प्रजातन्त्र भनेको कहाँ यस्तो हुन्छ? जनतामाथि जिम्मेवारै नहुने खालको राजनीतिक पार्टीहरू नेताहरू भएर प्रजातन्त्र हुन्छ? त्यो भएर त्यो बुझ्नु पर्यो।
अब तपाईँ अहिलेको अवस्थामा भ्रष्टाचारीहरूलाई सडकमा ल्याएर कारवाही गर्नुहुन्छ, जनकारवाही गर्नुहुन्छ, ठ्याक्कै भन्नुहोस्।
जनताले गर्छन्, मैले भने नि जनताले गर्छन्।
तपाईँको पार्टी कार्यकर्ताले गर्छ
होइन, हाम्रो पार्टी पनि समावेश हुन्छ, अरू पार्टीका पनि मान्छे। यहाँ पार्टीको मात्रै कुरा होइन, एउटा मात्रै पार्टीका जनताहरू होइन, अब नेताहरू त मोज गरेका छन्, तर जनताहरू त सबै पार्टीका होइन, सब जनताले गरेको हो।
होइन? अस्ति त तपाईँको पार्टीको कार्यकर्ताले गरेको हो नि त, जनताले गरेको होइन नि त। जनकपुरमा त कसरी जनताले गरेको हो?
मैले भने नि त्यहाँ म प्रमाण दिन्छु नि, तपाईँको
तपाईँको पार्टीको 10 जना कार्यकर्ता सडकमा आएर लिङ्गदेन कार्यालयको प्रमुखलाई समातेर अर्धनग्न बनाएको छ।
प्रहरीले पक्राउ गरेका 62 जना मध्ये, प्रहरीले पक्राउ गरेका 62 जना मध्ये तपाईँले 45 जनाले किन छोड्यो? त्यो अरू पार्टीका थिए, अरू साधारण जनता तिनीलाई छोडे, अनि जनमत पार्टी जसले लेखाए त्यहाँ तिनीहरूले मात्रै भित्र राखे। यो चाहिँ राज्यको कत्रो चरम विभेद हो जनमत पार्टीप्रति, किनभने जनमत पार्टी भ्रष्टाचारको विरोधमा आवाज उठाउँछ, त्यही भएर जनमत पार्टीलाई भित्र हाल्नुपर्छ यसको मान्छेले भनेर यो राज्यले विभेदी प्रवृत्ति देखाएको हो। अरू केही पनि यो यहाँका भ्रष्टाचारी राज्यले फरकमान भएका छन्, निकाल्छन्, जनताले निकाल्छन्, ठिकै छ।
अब तपाईँको पार्टीका कार्यकर्ताहरू हिरासतमा छन्, प्रहरीले समातिसक्यो, कारवाही गरिसक्यो, अदालतमा मुद्दा चलेको छ, तपाईँ के गर्नुहुन्छ अब?
अब त्यही त अदालतमा त भ्रष्टाचारले कहाँ मुद्दा चल्छ? मुद्दा चल्ने भनेको निर्दोषलाई हो, गरिबलाई हो। जेल जानेकै भनेकै यहाँको गरिबले। हिजै मात्रै पूर्व प्रधान न्यायाधीशको कुरा सुन्नु भएन, यो देशमा गरिबले कहिले पनि न्याय पाउँदैन। जेल जाने भनेको जोसँग पैसा छैन त्यो मान्छे जेल जाने हो, निर्दोष मान्छे जेल जाने हो। यो अदालतले गर्ने भनेकै त्यही हो।
राम्रा मान्छेलाई, सक्षम मान्छेलाई, पैसा भएको मान्छेलाई अदालत थुन्न सक्दैन।
कहाँ थुनिया छ, कहाँ थुनिया छ?
नेताहरूलाई
होइन, नेताहरू त सबै बाहिर निस्की खुल्लम खुल्ला घुम्ने, हत्याराहरू घुमिरहेका छन्, रौतहट काण्डका नायक घुमिरहेका छन्, 17,000 मान्छे मार्नेहरू एकदम खुल्लम खुल्ला घुमिरहेका छन्, अरबौँ भ्रष्टाचार गर्ने खुल्लम खुल्ला घुमिरहेका छन् यही देशमा, होइन र?
गरिब, असहाय, दुखी, निमुखा जनतालाई मात्रै अदालतले पनि थुन्छ। त्यसो भए
त्यत्रो ठुला ठुला काण्ड गर्ने नेताहरू सबै खुल्लम खुल्ला घुमिरहेका छन्, राज्य व्यवस्थामा छन्, मन्त्रीमा छन्, र निर्दोष जनता चाहिँ जेलभित्र छन् या दुवै खाडी मुलुकमा खट्दैछन्। त्यो अवस्था ल्याइदिएको छ नि।
अब तपाईँ विद्रोह गर्ने तयारीमा हो त डाक्टर सिके राउत?
यो तपाईँ भन्ने वर्ड युजै नगरौँ, यो जनता विद्रोह गर्ने मुडमा छन्। एउटा सानो घटना हुँदा त पुरा जनता यति उत्साहित छन् भने यहाँ त अब जनता पुरा तयार छन्, त्यसको लागि परिपक्व स्थिति हुँदैछ।
अब तपाईँ आन्दोलनको तयारीमा जुट्नुभयो, देशभरि आन्दोलन हुन्छ,
आन्दोलन भइराखेको छ। हाम्रो आन्दोलन त अस्तिदेखि 3-4 दिन भइसक्यो, घोषणा नै भइसक्यो, भ्रष्टाचार विरोधको आन्दोलन सुरुवात भइसक्यो। तपाईँ मधेसका पुरा सबै जिल्लामा गएर हेर्नुहोस्, हरेक दिन मसाल जुलुस निस्किरहेको छ, हरेक दिन भ्रष्टाचार विरोधी आन्दोलन लागिराखेको छ।
अनि मधेसमा मात्र आन्दोलन गर्ने?
होइन, पुरै पहाडमा पनि निस्किन्छन्। अब पहाडका जनता पनि आज मात्रै काठमाडौँ माइतीघरमा प्रदर्शन भयो, तपाईँले हेर्नु भएन सायद, तपाईँले अब नेताहरूले धेरै अल्झाएका होलान्।
भ्रष्टाचार त जताततै छ, काठमाडौँमा बढी भ्रष्टाचार छ, तपाईँ बोल्न सक्नुहुन्छ काठमाडौँ आएर?
आज मात्रै माइतीघरमा भ्रष्टाचार विरोधमा नारै लागेको छ, त्यहाँ तपाईँ गएर हेर्नुहोस्, अदालतको विरोधमा नारा लागेको छ, अख्तियारको विरोधमा नारा लागेको छ यही माइतीघर मण्डलमा। भनेपछि यो अब पहाडभरि पनि फैलिन्छन् जनता, त आखिर सबै जनता, पुरै नेपालका जनताले भ्रष्टाचार रहित समाज खोजेको हो
त्यसो भए प्रहरीले कार्यकर्ता समात्दाखेरि तपाईँहरू आन्दोलनमा उत्रिनुभयो फेरि।
होइन। प्रहरीले समात्दा पनि, प्रहरीले दमन गर्दा एकदम तयार छौँ, हामी तयार छौँ, राज्यसँग लड्न तयार छौँ।
डाक्टर सिके राउत अब आन्दोलनको लागि तयारी भएर आउनुभयो
यस्तो अत्याचारी राज्यसँग लड्नै पर्छ। समस्त जनता, हिमाल पहाड तराई मधेसका सबै जनता चाहिँ एक ठाउँमा आएर अब अन्तिम युद्ध चाहिँ लड्नुपर्छ यो भ्रष्टाचारी राज्यको विरुद्धमा, र यहाँ चाहिँ भ्रष्टाचार रहित समाजको निर्माण गर्नुपर्छ। हाम्रो जुन समृद्ध एउटा नेपाल थियो पहिला, त्यस्तै नेपालको परिकल्पना गरेर अगाडि बढ्नुपर्छ र त्यो व्यवस्था यहाँ ल्याउनु पर्छ।
होइन? तपाईँ त बौद्धिक मान्छे डाक्टर सिके राउत, तर सामाजिक सञ्जालमा तपाईँको तीखो आलोचना भएको छ,
आलोचना त काम गर्ने मान्छेको त हुन्छ एउटा कुरा, अनि भ्रष्टाचारमा लिप्त भएका मान्छेहरूले यो कारबाहीको आलोचना नगरी के गर्छन् त?
तपाईँ पढ्नुहुन्न?
त्यो कुरा बुझ्नुपर्छ, किनभने यहाँ एउटा भ्रष्टाचारले कारवाही भएपछि अरू भ्रष्टाचारहरू तर्छ यहाँ, त्यो हाम्रो पनि यही हालत हुने हो कि भनेर, अनि त्यही भएर तिनीहरू चाहिँ तर्सेर चाहिँ कमेन्ट गरेका हुन्। त्यसको तर मेसीले खेल्दाखेरि कहिले पनि त्यो कमेन्ट हेरेर खेल्छ र खेलाडीले आफ्नो खेल खेल्छ, जनताले चाहिँ आफ्नो काम गर्छ।
त्यसो भए डाक्टर सिके राउतलाई आलोचनाले कुनै प्रभाव पार्दैन। अब
कुनै हामी त एकदम उत्साहित भएका छौँ, हामी एकदम उत्साहित छौँ,
तपाईँहरू उत्साहित हुनुहुन्छ, कार्यकर्ताहरू उत्साहित छन् देशभरि।
एकदम उत्साहित। कार्यकर्ताहरू त गाउँ गाउँमा आज मात्रै गाउँ गाउँमा तपाईँ हेर्नुहोस् रिपोर्ट लिएर गाउँ गाउँमा आज मसाल जुलुस लिएर यो भ्रष्टाचारहरूलाई जलाउनका लागि तयार छन्। भ्रष्टाचारलाई समाप्त गर्नका लागि गाउँ गाउँबाट टोल टोलबाट जनता उठिसकेका छन्। अब भ्रष्टाचारीहरूले भाग्ने दिन आएको छ यहाँबाट चाहिँ।
नेपालबाट भ्रष्टाचारी भाग्ने,
नेपालबाट भ्रष्टाचारी भागेन भने उनीहरूलाई जेल हुन्छ, जनताले कारवाही गर्छन्। जसरी फ्रेन्च रिभोल्युसनमा के भएको थियो, त्यहाँका इलिटहरूलाई सबैलाई समातेर जन कारवाही गरेका थिए, त्यसरी जनताले कारवाही गर्छन्, बन्छन्।
भ्रष्टाचारीहरू त सत्तामा पुग्छन्, मन्त्री बन्छन्, प्रधानमन्त्री बन्छन्। डाक्टर सिके राउत
अब उनीहरूलाई थुतेर त्यहाँबाट निकाल्छौँ, सिंहदरबारबाट निकाल्छौँ, प्रदेश सरकारबाट निकाल्छौँ, स्थानीयबाट निकाल्छौँ।
निकाल्न सक्नुहुन्छ सिंहदरबारबाट?
जनताले नसक्ने कुरा हुन्छ? जनताले नसकेको के काम छ यहाँ चाहिँ? यो राज्य बनाएकै भनेको जनताले, यो संविधान बनाएकै भनेको जनताले, यो सेना बनाएकै भनेको जनताले, सेनाले पाल्ने को? अहिले जनताले कर दिनु, त्यो सेना त भोकै एक महिनामा भोकै मर्छ।
होइन, तपाईँको पार्टीको कार्यकर्तालाई कारवाही गर्न थाल्यो, सरकारले गिरफ्तार गर्न थाल्यो भने तपाईँले के गर्न सक्नुहुन्छ?
के जनता उठ्छन्, जनताले कारवाही गर्न थाल्छन् यिनीहरूलाई, जनताले चुप लागेर बस्ने छ र जनताले जवाब दिन्छन्। अब
हाम्रो देशमा नेताहरू सबै भ्रष्टाचारी भए त?
म अलमोस्ट 90% भन्दा बढी नेताहरू त भ्रष्टाचारी नै छन् नि। त्यो कोबाट लुकेको छ यहाँ चाहिँ? अहिले मात्र तपाईँले एउटा रिपोर्ट मात्र निकालेको हेर्नुहोस्, यिनीहरूले जुन सांसद विकास भत्ता भनेर कोषबाट जुन रकम लिएका थिए करोडौँ करोडको हरेक वर्षमा, त्यसको मात्र छानबिन गरेर हेर्नुहोस् त कुन चाहिँ नेता भ्रष्टाचार गरेको छैन। वा महालेखा परीक्षकको रिपोर्ट मात्रै हेर्नुहोस् तपाईँले, स्थानीय तहको हेर्नुहोस् वा प्रदेश सरकारको हेर्नुहोस्, त्यसको रिपोर्ट मात्रै एउटा 5 कक्षा पढेको बच्चाले पनि पढ्यो भने त्यहाँ भ्रष्टाचार भएको, यत्रो भ्रष्टाचार भएको देख्न सक्छ। किन यहाँ भ्रष्टाचारबाट अछुतो त तिनीहरू जनप्रतिनिधि छँदैछन्।
नेपाल भनेको भ्रष्टाचारीहरूको देश हो,
एकदम अहिले चाहिँ भ्रष्टाचारी नेताहरूको देश हो, जनताहरू त भ्रष्टाचारी छैन, निर्दोष जनताहरू त छन् यहाँ, तर जोसँग राजनीतिक पावर छ, पहुँच छ, सत्तामा गएका छन्, तिनीहरू त भ्रष्टाचारी नै छन् यहाँ।
तर मधेसमा हुने खानेलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
जनताले नसक्ने भन्ने कुरा के छ र?
सत्तासँग उनीहरूको पहुँच प्रभाव छ डाक्टर सिके राउत,
अरे सत्तासँग यहाँ त तोपसँग त लड्ने त जनता हुन्, यहाँ चाहिँ कत्रा कत्रा ठुला हिटलरहरूलाई ढाल्ने जनता हुन् भनेपछि यहाँका जनतासँग कतिवटा तोप र के छ र यहाँ नेपालमा? त्यो जनता तिनीहरूसँग डराउनु पर्ने कुरा के छ र? जनता जागेपछि यिनीहरू त रातारात कुलेलम ठोक्न बाध्य हुन्छन् म भन्छु।
तर मधेसमा जमिनदारहरू छन्, उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँहरूले डाक्टर सिके राउत?
सबैलाई कारवाही हुन्छ। भ्रष्टाचार गर्ने, जनतामाथि दमन गर्ने, जनताका छोरीचेलीले बलात्कार गर्ने, निर्दोषहरूको हत्या गर्ने, दलितहरूको हत्या गर्ने सबै सामन्तहरूलाई पनि कारवाही हुन्छ। ढिलो चाँडो सबैलाई कारवाही हुन्छ। जनता जागिराखेका छन्, अझै जाग्छन् र सबैले कारवाही गरेर अगाडि बढ्छ।
तपाईँलाई थाहा छ नि किसानहरू समस्यामा छन् आज जताततै मधेसमा, पहाडमा, तर हाम्रो देशमा खोइ राज्य संयन्त्र, खोइ प्रदेश सरकारले काम गरेको? तपाईँ संहिताको पक्षमा कि विपक्षमा डाक्टर सिके राउत?
हामी संहिताको पक्षमा छौँ, तर यस्तो खालको भ्रष्टहरूको संहिताको पक्षमा चाहिँ छैनौँ, जसले चाहिँ उल्टा जनताले शोषण गरोस्, जनताबाट व्यापक कर उठाओस् र त्यसमा चाहिँ रजाई गरोस्, त्यस्तो खालको संहिता यो देशलाई चाहिएको होइन। संहिता चाहिएको अवश्य पनि चाहिएको हो, जनताले सेवा गर्ने खालको संहिता चाहिएको, जनताले सेवा दिने स्थानीय सरकार चाहिएको। यो जनताको पैसामा 1.5 करोडको गाडी चढ्ने त्यो खालको मेयर चाहिएको होइन, जसले चाहिँ दसौँ करोडको भ्रष्टाचार गरोस् त्यस्तो खालको मेयर चाहिएको होइन। त्यो कुरा बुझ्नु जरुरी छ।
त्यसो अहिलेको प्रदेश सरकारले केही पनि गरेन।
प्रदेश सरकारले गरेको छ नि, भ्रष्टाचार गरेको छ, छोरीचेलीलाई बलात्कार गरेको छ, साइकल चोरहरू बनेका छन्, त्यो कुरा गरेको छ।
तपाईँको पार्टी पनि छ नि होइन, प्रदेश नम्बर 1मा 2मा तपाईँको पार्टीको भूमिका छैन,
होइन, हामी कहाँ प्रदेश सरकारमा हामी त वडामा पनि छैनौँ, जितेकै छैनौँ, हामी त चुनावमा अहिले हामी कहीँ पनि छैनौँ।
तपाईँहरू कहीँ पनि हुनुहुन्न, तपाईँहरू शून्यमा।
हामी त एकदम भ्रष्टाचार रहित छौँ, हामी अहिले निर्लिप्त छौँ, हामीमाथि कुनै कतैबाट खोट छैन, हामी विशुद्ध जनताहरू लागेको पार्टी हो। यो भ्रष्टाचारले उन्मूलन गर्न हाम्रो नारै छ, त्यति बेलाकै नारै हो। फर्स्ट पहिलो एजेन्डा भनेकै जनता, नेता राज होइन, जनता राज ल्याउने, दोस्रो भनेको भ्रष्टाचार अन्त गर्ने र तेस्रो भनेको घर घरमा एउटा रोजगारी, कमसेकम एउटा रोजगारी सिर्जना गर्ने। यो तीनवटा प्रमुख एजेन्डा लिएर जनमत पार्टी चुनावमा पनि जाँदैछ। त्यो एजेन्डा सुरुदेखि यो पार्टीको स्थापनाकालदेखिको एजेन्डा हो र त्यसैलाई कार्यान्वयन गर्ने क्रममा यो चाहिँ पार्टी अहिले अगाडि बढिराखेको छ।
2 नम्बर प्रदेशको मुख्यमन्त्री लालबाबु राउतले राम्रो काम गर्न सक्नु भएन।
भ्रष्टाचारै भ्रष्टाचार गरेको मान्छे, जताततै आतङ्कवाद फैलाएको मान्छे, शिक्षा क्षेत्रलाई कर्णालीभन्दा पनि पिछडिएको बनाइसकेको मान्छे, स्वास्थ्य क्षेत्रलाई प्रदेश नम्बर 2 को स्वास्थ्य क्षेत्रलाई कर्णालीभन्दा पनि पिछडिएको बनाउने मान्छे कसरी कुन चाहिँ राम्रो काम गर्यो?
चोर्ने काम गर्यो,
उहाँले एउटा पनि जनताको लागि काम गर्नुभएको छ, साइकल वितरण गर्नुभयो नि त,
साइकल चोर्ने काम गर्नुभयो उहाँले, तपाईँले थाहै छ। उहाँले ठुलो भ्रष्टाचार गर्नु, छोरी बिमाको नाममा ठुलो भ्रष्टाचार गर्नुभयो, मुख्यमन्त्री स्वच्छता अभियानको नाममा करोडौँ करोड, दसौँ करोड, बिसौँ करोड, के अर्बौँको भ्रष्टाचार गर्नुभएको छ। परिवहन सेवाको नाममा भ्रष्टाचार गर्नु, बेटी पढाउमा कुन ठाउँमा बेटीलाई पढाउने काम गर्नुभएको छ उहाँ, तपाईँलाई थाहा छ।
बेटी पढाओ अभियान उहाँले सञ्चालन गर्नुभएको होइन।
ओभरअल तपाईँको त्यहाँको साक्षरता दर भनेको 50% भन्दा पनि कम छ प्रदेश नम्बर 2 को। त्यो कर्णालीको जनताभन्दा पनि साक्षरता दर कम भनेको प्रदेश नम्बर 2 मा हो। त्यो गर्नुभएको सबभन्दा तल पार्ने काम गर्नुभएको उहाँले, त्यो कुरा बुझ्नु जरुरी छ। एसिड आक्रमण हुने भनेको त्यही क्षेत्रमा, छोरी चेलीलाई आगो लगाउने भनेको त्यही क्षेत्रमा प्रदेश नम्बर 2 मा, अनि उहाँले छोरी चेली कहाँ पढाउनु गर्दो
तर मधेसमा विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ, गरिबी छ, अशिक्षा छ, तर तपाईँहरू बोल्नुहुन्न।
हामी बोलेकै हामीले जहिले पनि बोलेको, अहिले कारवाही गरेकै, अहिले जनताले कारवाही गरेकै भनेको त्यही कारणले हो।
डाक्टर सिके राउत, तपाईँले जनताको लागि केही काम गर्नुहुन्न, तपाईँमाथि पनि त गम्भीर आरोप छ।
यिनीहरूले त्यो गर्न जिताएको होइन। यिनीहरूले के एजेन्डा लिएर आन्दोलन गरेका थिए, के एजेन्डामा भोट पाएका थिए जनताका, तिनीहरू केही पुरा गर्न सकेन र त्यही भएर जनता इभेन्ट संहिता जस्तो राम्रो कुराबाट पनि निराशित हुन पुगेका छन्। उनीहरूले देख्छन् कि हामी त यत्रो आशा गरेका थियौँ संहिताबाट, तर यिनीहरूले के गरे, हामीलाई नै उल्टा लुटे, हामीले नै उल्टा बलात्कार गरे। अहिले कस्तो अवस्था छ भने त्यही मेयरका भाइ भतिजहरूले बलात्कार गर्दै हिँड्छन्, कतै मुद्दा के उजुरी समेत दायर हुँदैन। त्यस्तो अवस्था ल्याउने भनेको त्यही प्रदेश सरकार, त्यही स्थानीय सरकारहरू हुन्। त्यो अवस्था सृजना गरे पुरा मधेसलाई नै नरकमा बदल्ने काम गर्दैछन्।
त्यसो मधेसका जनताले न्याय पाएनन्।
न्याय त कहाँ, एकदम त्यहाँ त जनता कंस राज भनौँ न, कंस राजमा त्राही त्राही गर्दैछन्। त्यस्तो खालको त्यहाँ जङ्गल राज मधेसमा सृजना भएको, त्यहाँ त अहिले हिँड्नै सक्ने अवस्था छैन। दिनहुँ बलात्कार हुन्छन्। यही 3 वर्षमा कति बलात्कार भए, कति हत्या भए, आँकडा हेर्नुभयो भने तपाईँलाई आश्चर्य लाग्न सक्छ।
किन यस्तो भइरहेछ हाम्रो देशमा, अराजकता भइरहेछ, के कारण हो?
त्यो हुनाको राजनीतिक संरक्षण हो। हिजो मात्रै तपाईँको कार्यकर्ता वडा अध्यक्ष चाहिँ लागु औषध सहित पक्राउ परे, तर आजै मात्रै छुटे। एउटा साधारण जनता भयो अहिले पूर्वपक्षमा जेलमा हुन्थे, तर राजनीतिक संरक्षण प्राप्त भएको हुनाले आजै मात्रै छुटे। बलात्कारहरू खुल्लम खुल्ला घुम्छन्, त्यही मेयरका र त्यही मन्त्रीका भाइ भतिजहरूले बलात्कार गर्छन्, कुनै मुद्दा दर्ता हुँदैन। त्यो कारणले राजनीतिक संरक्षण भ्रष्टाचारीहरूले हिजो मात्र देख्नु भएन, केही दिन अगाडिकै कुरा हो, त्यही अख्तियारले प्रदेश नम्बर 2 को सरकारमाथि छापा मार्दाखेरि अनि उनीहरूले के जुलुस निकाले, हामीले भ्रष्टाचार गर्न पाउनुपर्छ, अख्तियार मुर्दाबाद। यो कुन तरिका हो? उनीहरूले नैतिक रूपमा राजीनामा दिनुपर्ने हो नि।
त्यसो भए प्रदेश नम्बर 2 को सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ।
चुर्लुम्म डुबे अरू केही कामै गरेको छैन,
त्यहाँको मुख्यमन्त्री भ्रष्टाचारी हो त लालबाबु राउत।
भ्रष्टाचार बाहेक अरू केही कामै गर्नुभयो। त्यो त्यहाँ कुनै पनि जनतालाई सानोभन्दा सानो बच्चाले सोद्धा पनि हुन्छ कि साइकल चोर भनेको को हो, त्यही मुख्यमन्त्री हो। भ्रष्टाचारको रङ कस्तो हुन्छ? गुलाबी हुन्छ, त्यो बच्चाले थाहा छ।
अनि जनताले किन सत्तामा राखिरहेछ त?
जनतालाई
प्रदेश नम्बर 2 का जनताले के हेरेर बसेका छन् त डाक्टर सिके राउत?
यहाँको व्यवस्था त्यस्तो भएकोले त्यो भएको। त्यही भएर हामीले व्यवस्थामा पनि केही परिवर्तनहरू, संरचनात्मक परिवर्तनहरू चाहेका छौँ। जस्तै कि हामीले राइट टु रिकल, फिर्ता बोलाउने अधिकार चाहिँ संविधानभित्रै सुनिश्चित गर्न खोजेका छौँ। यदि जनताले जिताएको व्यक्ति नेताले राम्रो काम गरेन, भ्रष्टाचार गर्यो, जनतामाथि दमन शोषण गर्यो भने उनीहरूलाई फिर्ता बोलाउने अधिकार जनतामा निहित रहनुपर्छ।
त्यो सम्भावना छ र हाम्रो देशमा छ नि।
त्यो अधिकार, त्यो सम्भावना होइन। यी नेताहरूले गर्दा संविधान पक्कै पनि
त्यसरी संविधान लेख्न नेताहरू तयार हुन्छन्, संविधान संशोधन गर्न तयार हुनु पर्यो नि।
ती नेताहरूले पक्कै यो अधिकार जनताले दिन चाहेका छैनन्, तर जनता सचेत भएर त्यो अधिकार चाहिँ लिनै पर्छ।
तपाईँसँग त आज काहीँ पनि जनताको प्रतिनिधि छैनन्,
लिने छैन भने गाह्रो छैन, कुनै गाह्रो छैन।
त्यसको लागि त धेरै गाह्रो छ नि त। हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टको बलबला छ, उनीहरूले जे भने त्यही हुन्छ, तपाईँहरूको केही लाग्दैन, तपाईँहरूको केही टर्दैन, केही हुँदैन,
एउटा आन्दोलन गरेपछि पुग्छ। म भन्दैछु नि, जनताले गणतन्त्र ल्याउने को? यो नेताहरू, यो विदेशीको इसारामा चल्ने नेताहरूले गणतन्त्र ल्याएको हो।
तपाईँहरूको कुरा कसैले सुन्दैन।
जनता उठेपछि गणतन्त्र आएको। त्यो 17,000 मान्छे मारेर गणतन्त्र आएको होइन। यहाँ 17,000 मान्छे मारेर के गरे त?
प्रचण्डले गणतन्त्र ल्यायो होइन,
बन्दुक त्यतिकै दिल्ली सम्झौता गरेर आत्मसमर्पण गरे नि।
प्रचण्डले भन्नुभएको छ परिवर्तनको सम्राट म हुँ, हाम्रो देशमा गणतन्त्रको संहिताको समावेशीको
यो देशलाई बेच्ने म हुँ भन्दा हुन्छ उहाँले, देशलाई 17,000 आफ्नै देशको नागरिकलाई मारेर अनि दिल्लीमा गएर सम्झौता गर्ने, अनि हतियार चाहिँ कुनै उपलब्धि बिना हतियार चाहिँ त्यहाँ युएनलाई सुम्पने भनेको को हो? ती प्रचण्डहरू होइनन्। त्यही भएर तिनीहरूले कुनै गणतन्त्र ल्याएका हुन्। गणतन्त्र जनता सडकमा ओर्लेपछि आएका हुन्, जनताले ल्याएका हुन्, संहिता जनताले ल्याएका हुन्। जे जति अधिकार छ, उपेन्द्र यादवले के, उपेन्द्र यादवको हैसियत छ र उसले केही परिवर्तन गर्न सक्छ?
उपेन्द्र यादव ल्याएको होइन मधेसमा संहिता।
एउटा साधारण कार्यकर्ता थियो, साइकल चढ्ने साधारण कार्यकर्ता छ, कुन हैसियत हुन्छ? त्यो नाम मात्रै लगाइदिएका हुन्, त्यो उनीहरू कसैका मोहरा मात्रै बनेका हुन्, त्यति मात्रै हुन्।
आज सत्तारूढ दल हुनुभएको छ, उहाँ त सरकार हुनुहुन्छ उपेन्द्र यादव।
त्यो मोहरा बनेको हुनाले, त्यो विदेशीको मोहरा बनेको हुनाले सत्तामा टिक्नु भएको छ। त्यो जनताको पक्षमा काम गरेको भए त जय जयकार हुन्थ्यो। हिजो मात्रै, अस्ति मात्रै उहाँमाथि सप्तरीमै जुत्ता प्रहार भएको छ।
उहाँको नाममा वीरगन्जमा के नारा लाग्यो तपाईँले सुन्नुभएको होला, कालानाग मुर्दाबाद के के भनेर नारा लागेको थियो। भनेपछि उहाँ यदि राम्रो काम गरेको भए त राम्रो नारा लाग्थ्यो नि, त्यो जनताले बुझिराखेको छ नि।
तर 62-63 सालको जनआन्दोलनपछि मधेस आन्दोलन भएर उहाँले भनिरहनु भएको छ त्यसको नेतृत्व मैले गरेको हुँ, मधेसी जनतालाई अधिकार दिने म हुँ।
नेतृत्व उहाँको कुनै सङ्गठन थियो, उहाँको कतै के थियो, त्यो केही पनि होइन।
डाक्टर सिके राउत उपेन्द्र यादवले त खुलम खुला भन्नुभएको छ।
उहाँलाई विदेशी शक्तिहरूले अगाडि गरेर उहाँको मुखलाले देखाइदिएको, उहाँसम्म आन्दोलन गर्ने हैसियत थियो। कतिजना कार्यकर्ता थिए 62-63को आन्दोलन हुँदाखेरि उहाँसँग, कुन ठाउँमा सङ्गठन थियो उहाँको आन्दोलन गर्ने? त्यो विदेशी शक्तिहरूले उहाँले अगाडि माओवादीको प्रभावलाई कम गर्नका लागि उहाँले अगाडि मात्रै ल्याएको, चुरीफुरी त्यसको मात्रै हो त्यहाँ। र के चुरीफुरी उहाँको आफ्नो जातीयता राजनीतिले गर्दा मात्रै हो, नभए उहाँको चुरीफुरी यो सिद्धिन्छ त्यहाँ चाहिँ मधेसमा।
तर मधेसमा किन उहाँले जे भने त्यही हुन्छ त?
जनताले खोज्दैछन् अहिले
डाक्टर सिके राउत आज
कहाँ जे भन्यो त्यो मोहरा भएको हुनाले
उपेन्द्र यादवले भन्नुभएको छ मधेस भनेको मेरो हो, त्यहाँको जनताको लागि मैले काम गरेको छु।
उहाँले अनि जुत्ताले किन हिर्काउँछन् त्यो भएको भए? उहाँले उहाँको विरुद्धमा किन नारा लाग्छन् त्यहाँ? उहाँले त घर आफ्नै घर जाने अवस्था रहेन, आफ्नो क्षेत्र जाने अवस्था रहेन उहाँको, त्यो अवस्था छ उहाँ।
त्यसो मधेस आन्दोलनको सूत्रधार को त?
मधेस आन्दोलन अरू कसैले गरेका थिएन, मधेस आन्दोलन त्यहाँका जनताले गरेका थिए।
उपेन्द्र यादव कि महन्त ठाकुर को त?
मधेस आन्दोलन तपाईँ जसको नाम लिँदै हुनुहुन्छ उहाँले आफूले मुखले त्यो भनौँ न, उहाँ त्यति बेला मन्त्री हुनुहुन्थ्यो र मधेस आन्दोलन जनताले गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा यो
महन्त ठाकुरको भूमिका छैन मधेस आन्दोलनमा? उहाँले त काङ्ग्रेस छोडेर काङ्ग्रेसबाट विद्रोह गरेर जानुभएको होइन?
मधेस आन्दोलन, यहाँ सुन्नुहोस्, मधेस आन्दोलन हुँदाखेरि उहाँ मन्त्री बनेर राजा गरेर राख्नुभएको थियो र त्यति बेला उहाँले के भन्यो, यो केही पनि होइन, पानीको फोका हो भन्ने चाहिँ उहाँ हो। पछि त्यही मधेस आन्दोलनलाई कमजोर गर्नका लागि विदेशी शक्तिको आडमा, विदेशी शक्तिको निर्देशनमा त्यो पार्टी बनेर घुसपैठ मात्रै गरेका हुन्। र उपेन्द्र यादवले पनि जनताको सेन्टिमेन्ट, जनता जागे, जनता आन्दोलन जनताले गरे, ज्यान जनताले, त्यहाँ को फोरमको मान्छे मरेका थिए? कोही पनि मान्छे फोरम पार्टीको थियो त्यहाँ? फोरम भन्ने त पार्टी नै थियो, त्यो त आन्दोलन पछि बनेको पार्टी हो, एनजिओको त कोही सदस्यता पनि थिएन। मान्छे मर्नेहरू सबै आम जनता थिए, तर त्यसलाई क्यास मात्रै गरेका हुन् यिनले, त्यसलाई भजाएका मात्रै हुन्, शहीदका रगत बेचेका मात्रै हुन्। यसले यिनीहरूले, त्यही भएर यिनीहरूको मधेस आन्दोलनसँग कुनै हमदर्दी छैन।
अब तपाईँको मधेसमा कस्तो भूमिका हुन्छ डाक्टर सिके राउत?
र त्यही भएर यिनीहरू सत्तामा पुगिसकेपछि के भन्यो भन्दाखेरि त्यही उपेन्द्र यादवले मधेसवाद भनेको के हो मलाई थाहै छैन। जुन मान्छे यदि मधेसवाद अलिकति पनि बुझिया भए यो त्यो मान्छेले भन्न सक्थ्यो मधेसवाद हुँदैन भनेर, तर मन्त्री बन्ने बित्तिकै के भन्यो भन्दाखेरि यो मधेसवाद भनेको के हो मलाई थाहै छैन, मधेसवाद हुँदै हुँदैन, हामी त राष्ट्रिय पार्टी हो, मधेसवादी होइनौँ भन्ने त त्यही मान्छेहरू हुन् नि।
अब तपाईँ के गर्नुहुन्छ? तपाईँको राजनीति एजेन्डा के छ? आगामी दिनमा कस्तो रणनीति बनाउँदै हुनुहुन्छ तपाईँ?
हामीले अघि नै तीनवटा राजनीतिक एजेन्डा भन्यौँ अहिलेको निर्वाचनको लागि। त्यो भनेको नेता राजलाई फाल्ने, ठेकेदार राजलाई फाल्ने, जङ्गल राजलाई फाल्ने र जनता राज ल्याउने एउटा।
कसरी ल्याउने जनता राज्य?
अर्को एजेन्डा भनेको भ्रष्टाचारलाई नियन्त्रण गर्ने र तेस्रो एजेन्डा भनेको हरेक घर एक रोजगारी दिने हो।
त्यो दिन सकिन्छ डाक्टर सिके राउत?
र यो ल्याउने भनेको कसरी भन्दाखेरि जनमत हासिल गरेर।
धेरै गाह्रो छ सबै जनतालाई रोजगारी दिन।
गाह्रो छैन, गाह्रो छैन, गाह्रो छैन। अहिले जति बजेट हामीले हिसाब गरेर देखाइदिएका छौँ, हामीले हिसाब गरेर देखाइदिएका छौँ, एउटा एउटा नगरपालिकामा 166 करोडको बजेट जान्छ।
आज विदेशमा नेपालीहरू गएर कति ठुलो समस्या भोगिरहेछन्, खाडी मुलुकमा नेपालीहरूको पीडा छ।
त्यो करोडलाई 166 करोडलाई यसरी बाँड्दा पनि हरेक परिवारलाई लगभग लगभग महिनाको 25-30 हजार 22 हजार रुपियाँ पर्छ। त्यतिकैले एउटा जागिर हुन्छ। यदि ब्रेन भएको मान्छे भयो भने त्यसलाई चाहिँ रोजगारी दिने परियोजना धेरै ल्याउन सक्छ। तिनीहरूसँग भिजन नभएका मात्रै हुन्। यहाँ त जति बजेट छ त्यसलाई भने नि केही भिजन छैन भनेर बाँड्दा पनि हरेक घरमा एउटा रोजगारको लागि सेलरी दिन पैसा त्यतिकैले पुग्छ। यहाँ कुनै साधन स्रोतको कमी होइन, यहाँ भिजनको कमी मात्रै भएको हो, नियतको कमी मात्रै भएको, सही मान्छेको चयनको अभाव हो।
तपाईँले जनता राज्यको कुरा गर्नुभयो, कसरी हुन्छ त्यो राज्य भन्नुहोस् त, आधार दिनुहोस् त 1 2 3।
जनता राज भनेको जनआन्दोलन गरेर वा जनमत हासिल गरेर जनताले ल्याउने छैन। त्यो राजमा के हुन्छ भन्दाखेरि अहिले के भइरहेको छ, नेताले जे भन्छ त्यही हुन्छ। भन्नलाई के भन्यो भन्दाखेरि संविधान सभाले संविधान बनायो, त्यो बनाएको हो संविधान सभाले बनाएको हो होइन। त्यो तिन चारजना नेता बसे, तिन चारजना नेता बसे अनि उसका सहयोगीहरूले ड्राफ्ट गरे, कतिलाई त त्यसमा के लेख्यो भनेर पनि थाहा छैन।
कसले बनाएको त? संविधान सभाले बनाएको होइन संविधान।
अनि त्यो पढेर त्यो नौटङ्की गरेर 8 वर्ष चाहिँ के गरेनन्, अनि लास्ट आवरमा चाहिँ हात उठाउँदै हो हो भन्दै चाहिँ त्यसरी संविधान सभामाबाट संविधान बन्छ र त्यो विदेशीहरूले लेखिदिएको संविधानलाई नै हो हो भन्दै चाहिँ सबैले आफ्नो पैसा खाए सकाए अनि चाहिँ बनाएको हो। त्यस्तो खालको जनता राज हुँदैन। जनता राजको लागि हरेक कुरामा जनतासँग सोधेर प्रत्यक्ष मतदान, प्रत्यक्ष संलग्नता, प्रत्यक्ष राय लिएर अनि मात्र निर्णय हुनेछ र त्यसले जनतालाई सेवा प्रदान गर्नेछ। जनताले जे भन्छ त्यो अनुसार चल्नेछ। त्यो भनेको जनता राज हो।
सिस्टमको कुरा गर्दाखेरि तपाईँ गणतन्त्रलाई मान्नुहुन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम एकदम यसमा त दुई मत छँदै छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको एकदम उत्कृष्ट व्यवस्था हो, तर पात्रहरू हामी कहाँ के भइदियो भने त्यही पञ्चायतकालमा पनि त्यही मन्त्री हुने, होइन, त्योभन्दा घोर प्रजातन्त्रमा पनि भनौँ न राजाको शासनकालमा पनि त्यही मन्त्री हुने, अनि हरेक गणतन्त्रमा पनि त्यही मन्त्री हुने भने उनीहरूको पात्र चाहिँ फेरिएन, त्यही भ्रष्टाचारी पात्रहरू, त्यही सामन्तहरू रिपिट भइराखे, हरेक कुरामा पनि त्यही रिपिट भइराखे। अनि त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ केही तात्विक भिन्नता नदेखिनको कारण चाहिँ त्यो हो।
त्यसो शासकीय स्वरूपमा तपाईँहरूको मोडल कस्तो हुन्छ?
मोडेल भनेको अब यसमा चाहिँ व्यापक सुधारहरू हुन्छ। जस्तै हामीले भन्यो अघि भन्यो दुई तिनवटा कुरा, जस्तै जनता राज हुन्छ, त्यसमा चाहिँ प्रत्यक्ष लोकतन्त्रलाई हामी बढी
होइन, नेतृत्वकर्ता कसले गर्छ? जस्तो प्रधानमन्त्री हुन्छ कि राष्ट्रपति हुन्छ, के हुन्छ?
होइन राष्ट्रपतीय प्रणाली र त्यो पनि सकभर प्रत्यक्ष रूपमा निर्वाचित प्रणाली, हरेक कुरामा सकभर प्रत्यक्ष रूपमा निर्वाचित कुरामा हामी जान्छौँ। र त्यति मात्रै होइन, निर्वाचित मात्रै अङ्गीकार गर्छौँ र निर्वाचित
प्रत्यक्ष निर्वाचित सिस्टम तपाईँहरू अङ्गीकार गर्नुहुन्छ, जनताबाट निर्वाचित व्यक्तिले शासन गर्ने, संसदीय व्यवस्था तपाईँहरू नमान्ने।
शासन गर्ने र त्यो संसदीय व्यवस्था पनि संसदमा पनि आखिर त प्रत्यक्षबाट त आउँछन्, संसद पनि हुन्छ, संसद नहुने होइन। अमेरिकामा राष्ट्रपति शासनमा संसद छैन र त्यहाँ पनि कङ्ग्रेस छ नि, संसद पनि हुन्छ, तर राष्ट्रपति प्रत्यक्ष रूपमा निर्वाचित हुन्छ। र त्यति मात्रै होइन, हामी जनताले राइट टु रिकलको अधिकार पनि दिन चाहन्छौँ र डिसिजन मेकिङमा जनताले डाइरेक्ट त्यो हरेक तहमा, स्थानीय तहमा पनि, प्रदेशको तहमा पनि र केन्द्रीय तहमा पनि डाइरेक्ट रूपमा चाहिँ त्यो मत दिने खालको कुराहरू छन्।
त्यसो आगामी निर्वाचनमा तपाईँहरू कोसँग गठबन्धन गर्दै हुनुहुन्छ त?
गठबन्धन त अहिले कसैसँग गर्ने हाम्रो निर्णय भएको छैन।
मधेसमा कोसँग गर्दै हुनुहुन्छ? एमालेसँग तपाईँहरू साँठगाँठ गरिरहनु भएको छ, सम्झौता गरिरहनु भएको छ, कुराकानी गरिरहनु भएको छ।
हाम्रो सम्झौता कोही
केपी शर्मा ओलीले तपाईँको बिचमा राम्रो सम्बन्ध छ डाक्टर सिके राउत।
होइन, म त अब काठमाडौँ आउने भनेको 6 महिनामा एकचोटि 2-3 दिनको लागि हो। हाम्रो सम्बन्ध भनेको त कसैसँग सम्बन्ध भनेको उनीहरूकै हुन् जो चाहिँ 18 महिना त्यो केपी ओलीसँग साँठगाँठ गरेर बसे, 18 दिन कोही मन्त्री भए, तिनीहरूको हो। हाम्रो त अब जनतासँग सम्बन्ध छ, हामी जनताको बिचमा रहन्छौँ र हामी जनताको हितमा चाहिँ काम गरिराखेका छौँ।
त्यसमा तपाईँ आगामी निर्वाचनमा एक्लै लड्नुहुन्छ कि तपाईँको पार्टीले अरू कोहीसँग गठबन्धन बनाउँछ?
अब यो चाहिँ पार्टी होइन, व्यक्तिगत जवाब दिन मिल्दैन यसको, किनभने पार्टीको कुरा पार्टीले निर्धारण गर्ने, त्यसको केन्द्रीय सदस्यले निर्धारण गर्ने।
मेरो प्रश्न डाक्टर सिके राउत, होइन तपाईँको पार्टी छ र भने सिके राउत एक्लै हुनुहुन्छ भन्छन् मान्छेहरू।
कहाँ चाहिँ अब तपाईँले अहिले नेपालमा जुन ठुला ठुला आफूले पार्टी भन्छन् नि, तिनीहरूले आफ्नो महाधिवेशन त संविधान अनुसार गर्न, तिनीहरू सबै गैर कानुनी भइसकेका सङ्गठनहरू हुन्। तर हाम्रो पार्टी भनेको ठुलो महाधिवेशनमा त्यस्तो लोकतन्त्रको अभ्यास अरू कुनै पार्टीमा देख्नुहुन्न। पुरै केन्द्रीय समिति पनि प्रत्यक्ष रूपमा भोट हालेर अनि केन्द्रीय समिति पुरा निर्वाचित भएका छन्। केन्द्रीय कार्यकारिणी समिति पनि त्यसरी प्रत्यक्ष रूपमा मत हालेर निर्वाचित भएको महाधिवेशनबाट भइसक्यो नि।
जनमत पार्टीको महाधिवेशन भइसक्यो,
अब त पत्रकारहरू बन्धुहरूलाई त थाहै हुने कुरा भएन, यहाँ दुर्भाग्य छ, किनभने सत्ताको वरिपरि सबैजना झुम्ने भएको हुनाले त्यो भएको।
अब तपाईँ बन्द कोठाभित्र महाधिवेशन गर्नुहुन्छ।
कहाँ बन्द कोठाभित्र भएको यत्रो खुल्ला 12 बिघामा, जनकपुरको 12 बिघामा ठुलो त्यत्रो भव्य हुँदाखेरि अब नदेख्ने भनेपछि त त्यही त हाम्रो राज्य व्यवस्थाको दोष त्यहाँबाट देखिन्छ कि त्यत्रो ठुलो भव्य रूपमा हाम्रो महाधिवेशन सम्पन्न हुँदा पनि एउटा मूलधारको मिडियाहरूले समाचार नबनाउनु भनेको त्यो पनि एउटा कतै न कतै भ्रष्टाचारको अङ्ग हो कि भनेर भन्न मलाई मन लाग्छ।
त्यसो तपाईँको पार्टीले आगामी दिनमा प्रदेश नम्बर 2 मात्रै उम्मेदवारी दिन्छ,
होइन, सबै ठाउँमा दिन्छ, जहाँ जहाँ हाम्रो
देशभरि उम्मेदवारी दिन सक्ने संरचना छ र तपाईँहरूको सङ्गठन छ र?
सङ्गठन बन्छ त्यहाँ त्यहाँ दिन्छ, सङ्गठन जहाँ जहाँ बनाएको छ त्यहाँ त्यहाँ दिन्छ, जहाँ जहाँ क्यान्डिडेट हामी भेटाउँछौँ त्यहाँ त्यहाँ हामी दिन्छौँ।
डाक्टर सिके राउत, तपाईँको बारेमा धेरैको टिका टिप्पणी छ, तपाईँलाई विदेशीको सहयोग छ, डलर आउँछ युरोपियन युनियनबाट, अनि तपाईँले पार्टी खोल्नु भएको छ, त्यो सही हो?
होइन, अब यो कुरामा चाहिँ नै एकदम बिल्कुल होइन, यो जनताले भनेकै होइन र राज्य संयन्त्रले पनि भन्न छोडिसक्यो।
होइन, जनताको भनाइ हो।
किनभने राज्य संयन्त्र पुरा 10 वर्षदेखि मेरो पछाडि लागेको छ। पुरा सेना, पुरा पुलिस, जति अनुसन्धान विभाग थिए नेपालका, र नेपालका मात्रै होइन छिमेकी राष्ट्रका सबै अनुसन्धान विभागले यो मान्छे कताबाट आयो, यो अमेरिकाबाट फर्केको छ, कतै के छ लिङ्क भनेर अनुसन्धान गर्दा गर्दा 10 वर्षसम्म अनुसन्धान गर्दा गर्दा एउटा केही पोइन्ट भेटाउन सक्यो।
तपाईँलाई पैसा दिएको छ अमेरिकाले, युरोपियन युनियनले,
यदि भेटाएको भए तपाईँले ब्रोडसिटको प्रथम कभरेजमा तपाईँले नै उजागर गर्नुहुन्थ्यो, यहीँको मिडियाले उजागर, मलाई नाङ्गे झार पार्थे। तर 10 वर्ष भइसक्यो, एउटा प्रमाण जुटाउन सकेन। अहिले राज्य व्यवस्था पनि थाकेर होइन यो मान्छे साँच्चै इमान्दार रहेछ है भनेर ठानेर अहिले बसेको अवस्था छ। तपाईँले देख्नुभएको होला त्यो हामी त्यस्तो इमान्दारको प्रतीक हो।
होइन? पैसा नभइकन तपाईँले जनमत पार्टी कसरी सञ्चालन गर्नुहुन्छ?
कसरी चल्छ? यहाँ चाहिँ दसौँ लाख हाम्रा समर्थकहरू छन्, अरू पार्टीका त यहाँ भ्रष्टाचारीहरूबाट चल्छन्, तर हाम्रो पार्टी जनताको विशुद्ध पसिनाले आर्जेको, उनीहरूले 10-10 रुपियाँ जम्मा गरेको सदस्यता शुल्क र लेबीबाट चलेको छ। कुनै पनि खाडी मुल्कमा गएर हेर्नुहोस्, दुवै कतारमा गएर हेर्नुहोस्, त्यहाँबाट हाम्रा समर्थकहरूले त्यहाँ पठाइदिन्छन्, त्यहाँबाट चन्दा पनि पठाइदिन्छन्, लेबी पनि पठाउँछन् र जति पनि आमसभा हेर्नुहुन्छ उनीहरूले स्पोन्सर गरेका हुन्छन्। तपाईँ
त्यसो भए तपाईँलाई विदेशीबाट छ नि पैसा आएको छैन त, ठ्याक्क भन्नुहोस्।
विदेशीबाट पैसा 1 रुपियाँ पनि आएको भए नि सबभन्दा पहिला नाङ्गो झार पार्ने मलाई यो मिडियाले छोड्या हुन्थे होइन?
होइन, आज खुलस्त पार्नुहोस् त जनतालाई।
हामी भन्दैछौँ, यदि हामी चुनौती दिन्छौँ, अझै पनि चुनौती दिन्छौँ, सबै मिडियालाई चुनौती दिन्छौँ, यहाँका नेपालका सबै संरचनालाई चुनौती दिन्छौँ, सबै संरचनालाई चुनौती।
तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम हुनुहुन्छ। तपाईँलाई अमेरिकाले, युरोपियन युनियनले, कुन कुन राष्ट्रले पैसा दिएको छ?
यदि तपाईँहरूसँग कुनै प्रमाण छ भने प्रमाणको आधारमा कुरा गर्नुहोस्। र 10 वर्ष त प्रमाण खोज्दा खोज्दा थाक्नुभयो र बस्नुभयो, अन्य किसिमका उपकरण पनि प्रयोग गर्नुभयो मेरो खिलाफमा, तर आजसम्म एउटा प्रमाण जुटाउन सक्नु भएन। त्यही भएर निराधार कुरा त अब उहाँहरूले गर्न छोड्नुभयो। तर तपाईँले प्रश्न फेरि ल्याउँदा पनि म फेरि चुनौती दिन्छु, यदि कुनै प्रमाण छ भने प्रमाण राखेर कुरा गरौँ, म तयार छु।
तपाईँलाई भारतले सहयोग गरेको छैन आर्थिक रूपमा?
मलाई त कसैले सहयोग गर्दैन, मलाई जनता बाहेक कसैको सहयोग छैन र हामी त्यो कुरामा गौरव छौँ, छाती ठोकेर भन्छौँ।
होइन, चुनावमा तपाईँ जाँदै हुनुहुन्छ, पैसा नभइकन चुनाव लड्ने डाक्टर सिके राउत,
अरू पार्टीहरू पैसा नभए जनताले जिताउने, पैसाले चुनाव जित्नु भनेकै त भ्रष्टाचारको प्रमुख अङ्ग हो। अहिले नै के यहाँको एउटा ठुलो नेताले के भने पुरा हामीले त मेयरको चुनाव जित्न 10 करोड चाहिन्छ, एउटा अर्को नेताले खोली आफ्नो रेटै खोलिदिए, मेयरको टिकट दिनलाई 10 करोड चाहियो अनि वडाध्यक्षको टिकट लिनलाई 50 लाख चाहियो। अनि जसले जुन पार्टीले एउटा मेयरको टिकट 10 करोडमा बेच्छ त्यो मेयरले कतिको भ्रष्टाचार गर्छ 5 वर्षमा? 50 करोड त कमसेकम गर्छ त्यसले, 5 वर्षमा त कमाउँछ। त्यो भ्रष्टाचारको जड भनेकै यही पार्टीहरूको प्रवृत्तिले गर्दा हो, जसले के ठान्छ एजेन्डामा टिक्नु आवश्यक छैन, ल पैसा चाहिँ प्रयोग गर्ने, चुनावमा जनतालाई किन्ने, अनि त्यसरी नै हाम्रो देशमा विकृति फैलेको अवस्था छ।
त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारले देशमा विकास गर्न सक्दैन, प्रगति र उन्नति गर्न सक्दैन।
शेरबहादुर देउवाको सरकार त जहिले पनि इतिहासमा असफल र असक्षम सरकार हो र म अहिले पनि चुनौती दिन्छु यो सरकारलाई, तपाईँहरूले हाम्रो कार्यकर्तामाथि जुन दमनको नीति लिनुभएको छ त्यो तपाईँले अर्को ठुलो भुल गर्दै हुनुहुन्छ। जसरी 2052 सालमा तपाईँले माओवादी त्यति तत्कालीन जुन पार्टीसँग दुर्व्यवहार गर्नुभयो, उनीहरूले 40 बुँदे दिँदा आउँदाखेरि जसरी इग्नोर गर्नुभयो, त्यसरी नै अहिले जनमत पार्टीका कार्यकर्ताहरूसँग त्यो पार्टीसँग व्यवहार गर्दै हुनुहुन्छ। चुनी चुनेर जनमत पार्टीका मान्छेहरूले समातेर झुटा मुद्दा लगाउँदै दमन गर्दै हुनुहुन्छ। यसमा सुधार आएन भने मधेसबाट के यो देशबाटै पुरा काङ्ग्रेस मुक्त यो देश हुनेछ।
तपाईँले काङ्ग्रेस मुक्त देश बनाउन सक्नुहुन्छ?
काङ्ग्रेस मैले बनाउने होइन, यो जनताले बनाउने हो नि, जनताले बनाउने हो।
जसको तपाईँलाई थाहा छ कङ्ग्रेसको इतिहास, जसको इतिहास आज 70 वर्षको छ।
काङ्ग्रेसको इतिहास थाहा छ, यो देशलाई बिगार्ने भनेको काङ्ग्रेस।
डाक्टर सिके राउत,
काङ्ग्रेसको इतिहास मलाई राम्ररी थाहा छ। विदेशीले बनाइदिएको, विदेशी भूमिमा जन्मेको,
कङ्ग्रेस भनेको त जनताको पार्टी होइन।
विदेशी भूमिमा जन्मेको, विदेशीले निवारण गरिदिएको, कलकत्तामा विदेशीले पैसा दिएको, हात हतियार विदेशीले दिएको, अनि आफ्नो जनताले मार्न लागेको पार्टी भनेको सबभन्दा रक्ताम्य इतिहास भएको पार्टी नेपाली काङ्ग्रेस हो। आजको नयाँ पुस्ताले थाहा नहोला, तर म उहाँहरूलाई भन्छु तपाईँ नेपाली काङ्ग्रेसको पहिले इतिहास पढ्नुहोस्। कोशी बेच्ने त्यही हो, गण्डकी बेच्ने पनि त्यही हो, यो देश बेच्ने पनि त्यही हो, र अहिले यो पाश्चात्य मुलुकहरूलाई बेच्न लागेको यही नेपाली काङ्ग्रेसै हो। म त्यो पनि भन्न चाहन्छु।
त्यसो भए एमसीसी पारित गर्ने पक्षमा तपाईँ हुनुहुन्छ?
म कुनै नाम लिन चाहन्न, तर यो देशको लागि जुन कुरा हितकर हुन्छ त्यो मात्रै काम गर्नुपर्छ। यो देशलाई बेच्ने काम सर्वथा हामी चाहिँ कसैको पक्ष यो देशलाई अहित
होइन, एमसिसीको विपक्षमा कि पक्षमा डाक्टर सिके राउत? ठ्याक्कै भन्नुहोस् न, तपाईँ त अमेरिकामा बसेर आएको,
होइन। एमसिसी किन पारित हुनु पर्यो? एमसिसी पारित होइन, ठिक छ, होइन, किन सक्दैन?
पढेर आएको, तपाईँ एमसिसीको विपक्षमा जान सक्नुहुन्छ?
एमसिसी यो देशलाई यदि एमसिसीबाट हित हुन्छ, कुनै पनि सम्झौताबाट अहित हुन्छ भने त्यो पारित हुनुको औचित्य के छ? यो यहाँ के को बलजफ्ती हो? म आज भन्न चाहन्छु, तपाईँले राम्रै कुरा उठाउनु भयो, ठिकै छ उठाउनु भयो, यो के को जबरजस्ती हो कि मेरो पैसा लिनु पनि पर्छ, लिनु नै पर्छ? यसको मतलब के हो खासमा? यस्तो के बाध्यता छ कि मेरो पैसा लिनु नै पर्छ तपाईँले? यस्तो पनि दबाब हुन्छ। अनि अस्ति मात्र एउटा डकुमेन्ट लिक भएको थियो, जो जो बोल्छन् त्यो पत्रकारले खुवाइदियो रे, कमिसन खुवाइदियो रे, नेताको नामै टिपेको थियो त्यहाँ किटेर एउटा दिएको थियो। यो कस्तो खालको कि पहिला नै हे एमसिसीको जसले विरोध गर्छ त्यसलाई कारवाही गर्दै हिँड है, त्यो नेताले कमिसन दिँदै हिँडे, त्यो नेताहरूको नाम त्यसमा राजेन्द्र महतोको पनि नाम थियो, प्रचण्डको पनि त्यसमा नाम थियो, सबै पार्टीहरूको नाम थियो, त्यहाँ पत्रकार ठुला ठुला दिग्गज पत्रकारहरूको पनि नाम थियो। यो कस्तो खालको परियोजना हो जसलाई विरोध मात्रै गर्यो पनि ए यसलाई दमन गरेर भन्ने खालको? अहिले पारित हुनुभन्दा पहिला भन्छन्, त्यो पारित भएपछि के भन्छ त्यसले? त्यो जनता कुन जनताले छोड्छ, कुन नेपाली जनताले छोड्छ? त्यो भएर यो देशको हितमा जुन कुरा छ त्यो मात्रै कुरा हुनुपर्छ। यो देशलाई बेच्ने कुनै काम हुनु हुँदैन र जसले यो देशलाई बेच्ने कोसिस गर्छ त्यसलाई जनताले सजाय दिनुपर्छ, त्यो मात्रै म भन्न चाहन्छु।
त्यसो एमसिसी पारित हुनै सक्दैन।
एकदम बिल्कुल हुनु हुँदैन। एमसिसी मात्रै होइन, यो देशको अहितमा हुने कुनै पनि कुरा पारित हुनु हुँदैन, क्लियर कट।
त्यसो भए शेरबहादुर देउवाको नेतृत्व सरकारले छ नि चुनाव गराउन सक्छ हाम्रो देशमा?
अब यो असक्षम सरकारबारे म के आफ्नै महाधिवेशन गराउन सकेको छैन, संविधान अनुसार त्यो पार्टी नै इलिगल भइसक्यो, तर यहाँ अदालतलाई पनि खाइदिए, व्यवस्थापिकाले पनि खाइदिए, कार्यपालिका त अब थाहै छ कुनै कामै गर्न नसक्ने असक्षम र लङ्गडो बनेर बसेको छ। अब त्यसले निर्वाचन के गरौँला जस्तो पक्कै पनि भएको छ। तर हामी दबाब दिन चाहन्छौँ यो निर्वाचन चाहिँ जसरी पनि समयमा हुनुपर्छ यदि यो देशको अस्तित्व जोगाउने हो भने। त्यही भएर समयमा निर्वाचन गराओस्, नभए इतिहासमा काङ्ग्रेसले देशलाई नै बिगार्यो, सबै व्यवस्था नै फेल गरायो भनेर पनि सबभन्दा असक्षम पार्टीको रूपमा नेपाली काङ्ग्रेस दर्ज हुन्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले राजीनामा दिनुपर्छ भनेर न्यायाधीशहरूले भने, नेपाल बारले भन्यो।
अब तपाईँ कता हुनुहुन्छ?
प्रधान न्यायाधीशले राजीनामा मात्रै होइन, उहाँलाई यदि नैतिकता छ र अलिकति पनि न्यायालयको साख जाँदा जाँदै पनि आफ्नो ऐतिहासिकता जोगाउनका लागि भए पनि यदि जोगाउन चाहनुहुन्छ भने उहाँले पत्रकार सम्मेलन गरेर उहाँमाथि को नेताले के के दबाब दिएका थिए, के के राम कहानी के के हो, कसले कति पैसा दिए, कसले केमा हिस्सा दिन खोज्यो, त्यो सबै कुरा सार्वजनिक गरेर जानुपर्छ। मौन गरेर राजीनामा दिएर पुग्दैन उहाँले,
राजीनामा दिएर समस्या समाधान
हुँदैन। उहाँले सबै कुरा पहिला सार्वजनिक गर्नुपर्छ। यो उहाँको उत्तरदायित्व हो, किनभने उहाँले सिङ्गो न्यायपालिकाले आज खाने काम गर्नुभएको छ, सिङ्गो न्यायपालिकामाथि भरोसा उठाउने काम उहाँले गर्नुभएको छ। यदि उहाँले त्यो सार्वजनिक गर्न सक्नु भएन, उहाँको लागि कुनै क्षमा योग्य गतिविधि हुन सक्दैन।
त्यस भए अहिलेसम्म भएका सबै गतिविधिहरूले सार्वजनिक गर्नु पर्यो,
एकदम सबै कुरा सार्वजनिक गर्नु। उहाँमाथि कसले के दबाब दियो, कुनमा कति हिस्सा दियो, कुनमा कतिले लोभ लालच दिए, के के त्यहाँ खेल चले, सबै कुरा चाहिँ सार्वजनिक गरेर अनि मात्रै उहाँ निस्किन पाउनुहुन्छ।
त्यसो केपी शर्मा ओलीसँग तपाईँको कुराकानी भएको छैन पछि?
मेरो भएको छैन,
प्रचण्डसँग पनि भएको छैन।
म त जनकपुरमा बस्ने मान्छे हो, हेर्नुहोस् यहाँ आउने भनेकै 6 महिनामा एकचोटि हो, 2-3 दिनको
अनि माधव कुमार नेपालसँग कुराकानी भएको छैन?
भएकै छैन। मेरो त भेटघाट आजसम्म पुरै जीवनमै भेटघाट भएको छैन भन्दा पनि भयो उहाँसँग त।
अब तपाईँ छ नि राजनीति गरिरहँदाखेरि भूमिगत भएर बस्ने सम्भावना छैन।
अब त्यो परिस्थितिले निर्धारण गर्छ, तर भूमिगत हुनुपर्ने कुनै कारणै छैन। हामी त जनता, हामीसँग जनता छ, हामी जनताको भलाइको लागि काम गर्दैछौँ भने छाती खोलेर हिँड्ने हो नि, छाती खोलेर काम गर्ने हो नि, त्यसमा कुनै भूमिगत हुनुपर्ने त कुनै कारण छैन।
तपाईँले भ्रष्टाचारलाई कारवाही गर्छु भनेर भनिरहँदाखेरि तपाईँलाई छ नि धम्कीहरू त आइरह होला नि?
एकदम आउँछ, त त्यो धम्कीबाट डराउने किन? हामी त त्यो पुरा सेनाले धम्की दिँदाखेरि, पुरा प्रहरीले धम्की दिँदाखेरि, 24 पटक प्रहरीले थुनेर राख्दाखेरि, जेल पुर्याउँदाखेरि त डराएर भागेनौँ भने, आफ्नो भूमिमा आफ्नो माटोको लागि सङ्घर्ष गरिराख्यो भने त अहिले त डराउनु पर्ने केही कुरै छैन। अहिले झन् जनता धेरै ठुलो जनताको जमात हामीसँग छ, पुरै जनता लागेर राखेका छन् भने चाहिँ अहिले त डराउनु।
अब राज्यले तपाईँलाई फेरि समात्यो भने तपाईँ त
समात्यो भने समात्छ, राज्यको काम हो, तर समात्ने बित्तिकै अब के हुन्छ भने त्यो राज्यले जिम्मेवार हुनुपर्छ, त्यसको जिम्मेवारी।
मधेसमा अर्को विद्रोह हुन्छ। अब
विद्रोह होइन, मधेसको के, यो पुरै देशमै विद्रोह हुन्छ। अब म त त्यो विद्रोहको ठुलो बिगुल, ठुलो आँधी बेहोरी आउँदै गरेको देख्दैछु म त यहाँ।
यो सिस्टम पनि कोल्याप्स हुन्छ।
यो सिस्टम भन्दा पनि पुरा पात्रैहरू यहाँ फेरिन्छन्, पुराका पुरा एउटा पात्रै
पात्र फेरिन्छ। उहाँहरूको हालिमुहाली छ, उहाँहरूको आज जुन किसिमको पहुँच छ, प्रभाव छ हरेक तर तबकामा।
कोसँग पहुँच छ, कोसँग उहाँहरूले आफै नै निर्धारण गर्ने हो। तर यहाँ जनता जागेपछि त जनताले नै निर्धारण गर्छ।
हाम्रो देशमा जनता जाग्छन् सिके राउतजी,
जाग्छ, नजाग्ने होइन। अहिले जनताहरू धेरै जागेका छन्।
नेपाली कङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता छन्, सबै
कार्यकर्ता छन्, सबै भन्न मिल्दैन। हेर्नुहोस्, दुवै खाडी कतारमा त्यत्रो जनताहरू मजदुरी गरिराखेका छन्, तिनीहरू एकदम जागेका जनताहरू, उनीहरूले पसिनाको मोल के हुन्छ, हाम्रो देश विकास नहुनुको भ्यालु के हुन्छ भनेर कुरा बुझेका छन्। अब उनीहरू पनि जाग्छन्, यहाँका जनताहरू पनि जाग्छन्, किनभने भ्रष्टाचारले तिनीहरू आजित छन्, यिनीहरूको सरकारले तिनीहरू आजित छन्। अब जागेर जनता सङ्घर्ष गर्छन्।
Thank you so much doctor C K Raut.
धन्यवाद, धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्।
एकदम धन्यवाद।
नमस्कार।
This program is sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
स्वाद जस्तो।
अनार प्रिमियम राइस।
परम्परा, संस्कृति र मजबुती तिनको शक्ति त्रिशक्ति सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।